Is Resh, the alphabet.
अब अर्को वर्णमाला चाहिँ रेस हो।
It's number 200.
यो चाहिँ सङ्ख्या अङ्क 200 हो।
Or 200 means Resh.
अब 200 भनेको रेस हो, रेस भनेको 200 हो।
Now, what does that mean?
यसको अर्थ चाहिँ के हो?
It means that in 1 Samuel 30, verse 21,
पहिलो सामुएल 30:21मा
there were 200 men who were with David.
अनि दाउदसँग चाहिँ 200जना मान्छेहरू थिए।
They fought with David till they were so tired they could not walk anymore.
अनि त्यसपछि दाउदसँगै दुईजना मान्छेहरू थिए, लडाइँ 200जना मान्छेहरू थिए, लडाइँ गरेको थिए। यति धेरै लडाइँ गरे कि उनीहरू अब हिँड्न पनि सक्दैन थिए, त्यति थाकेको थिए।
So the 200 means your leadership team.
अब यो 200 भनेको चाहिँ तपाईँको अगुवाको झुन्डहरू।
Resh means head,
race भनेको चाहिँ टाउको भयो।
which is a picture of leadership.
अनि यसको चित्र चाहिँ के हो भन्दाखेरिमा चाहिँ अगुवापनको टाउको।
Jesus had 12 apostles.
येशूसँग के थियो? 12जना चेलाहरू थिए।
That was his leadership team.
त्यो उहाँको अगुवापनको झुन्ड थियो।
Then he had 70.
त्यसपछि उहाँको 70जना पुग्यो।
That was his elders' leadership team.
त्यो उहाँको एल्डर अगुवापनको झुन्ड थियो।
Okay? So first was 12 apostles,
पहिलो त्यो 12जना प्रेरितहरू थिए, त्यसपछि 70जना एल्डरहरू,
then 70 elders, then 120.
त्यसपछि चाहिँ 120जना पुग्यो।
This was his government ministers.
यो चाहिँ उहाँको मन्त्रीहरूको शासक थियो।
Okay? So in Israel now, in Israel parliament,
अहिले इजरायलमा चाहिँ, इजरायलको भवनमा चाहिँ, मन्त्री भवनमा चाहिँ
there are 120 mantris, ministers.
त्यहाँ चाहिँ 120जना मन्त्रीहरू हुन्छ, मिनिस्ट्रीहरू हुन्छ।
So 120 means your government, rulers.
अनि 120 भनेको चाहिँ तपाईँको शासक गर्ने मान्छेहरू।
70 means your elders.
70जना भनेको चाहिँ तपाईँको एल्डरहरू,
12 means your workers.
अनि 12जना भनेको चाहिँ तपाईँको कामदारहरू।
So it's talking about 200 is talking about leadership team that you need to build.
अनि 200जना भनेको चाहिँ 200जना चाहिँ तपाईँले अगुवापनको झुन्ड बनाउन पर्छ। अब यसको अर्थ चाहिँ यो हो, तपाईँको मण्डलीमा तपाईँसँग एल्डर छ, deacon छ,
This is what it means. In your church, you have elders, you have deacons, you have apostles, church planters,
तपाईँको प्रेरितहरू छ, मण्डली स्थापना गर्ने मान्छेहरू छ, तपाईँसँग अगमवक्ताहरू छ,
you have prophets, you have mentors and coaches,
अनि तपाईँको सल्लाहकारहरू छ, कोचहरू हुनुहुन्छ, तपाईँको प्रचार गर्ने मान्छेहरू हुनुहुन्छ,
you have evangelists, you have many types of ministries
तपाईँको धेरै प्रकारको सेवकाईहरू छ परमेश्वरमा ल्याउनको लागि।
to bring people to the Lord. Then you have teachers, Sunday school teacher, youth teacher, women's teacher, house fellowship teachers.
जो शिक्षकहरू हुनुहुन्छ, तपाईँको सन्डे स्कुल शिक्षक हुनुहुन्छ, तपाईँको जवानहरूको शिक्षक, दिदीबहिनीको शिक्षक, अनि तपाईँको घरेलु सङ्गतिको शिक्षक।
Then you have what we call people who are like elders and deacons. They are like mother and father to different house fellowships.
अनि तपाईँको यस्तो पनि हुन्छ कि एल्डर डिकर हुनुहुन्छ जो चाहिँ धेरैवटा घर परिवारको लागि चाहिँ बुवा आमा जस्तो गरेर काम गर्नुहुन्छ उहाँले।
Okay, so what does Resh mean?
Race भनेको अर्थ चाहिँ के भयो त?
It's developing leaders.
कि अगुवाहरूलाई चाहिँ अगाडि लाने या विकास गर्ने, विकसित अगुवा।
Yeah. So think of the leader,
अनि तपाईँले अगुवालाई हेर्नुहोस्,
and then in the Bible there are two words for very poor person.
अनि त्यसपछि दुईटा शब्द छ बाइबलमा चाहिँ जसलाई चाहिँ एकदमै गरिब मान्छेहरू भनिन्छ।
One type of person in your church,
अनि एउटा प्रकारको मान्छेहरू हुन्छ तपाईँको मण्डलीमा,
the Hebrew word is dol.
उसको नाम चाहिँ डल हुन्छ। त्यो चाहिँ एक प्रकारको हिब्रूमा शब्द हो गरिब मान्छेको लागि है त।
Okay, dol. Dol means
डल भनेको चाहिँ
only wanting. Every time they come to church, they only want something from the church.
अनि त्यस्तो मान्छेहरू चाहिँ कस्तो हो, त्यो डल भन्ने प्रकारको मान्छेहरू चाहिँ जो पनि मण्डलीमा आउँछ उनीहरूले त खालि माग्छ मात्र होइन, भिखारी मन भएको मान्छेहरू।
Bhikari. Okay. There's another type of poor person.
अनि अर्को पनि गरिब मान्छे छ अर्को प्रकारको,
It's called Rash. Not Resh, but Rash.
त्यो चाहिँ रास भन्छ हिब्रूमा है, त्यसलाई चाहिँ Race होइन तर रास।
Not Resh. Rash. Rash means that person has nothing.
रास भनेको चाहिँ त्यो मान्छे चाहिँ केही पनि छैन उसको चाहिँ, खालि बस्छ,
He just sit down like Murti Puja, Murti Manche, eh?
अब मूर्ति जस्तो भएर खालि उभिएर त्यत्तिकै भयो, केही पनि छैन, किनभने केही छैन, केही पनि गर्न पनि सक्दैन।
He doesn't do anything. One is always asking you for things.
एकजना चाहिँ खालि मागे मागे छ, त्यो चाहिँ डल अर्को विश्वासी भयो।
That's a doll. And then the Rash,
अनि रास भन्ने मान्छे चाहिँ
they just don't want to do anything.
उनीहरूले केही पनि गर्न चाहँदैन, खालि मूर्ति जस्तो ठक्क बस्ने मात्र उनीहरू।
They just sit like a stone in the church. You have to remove these two habits.
तपाईँहरूले चाहिँ अब आफ्नो मण्डलीबाट यो दुईटा प्रकारको बानी व्यवहार चाहिँ निकाल्नुपर्छ।
How do you do it?
कसरी चाहिँ गर्नुहुन्छ त?
Through the Resh leadership.
तपाईँले रेस अगुवापनद्वारा।
This 200 means 200 men who fought with David.
200 भनेको चाहिँ 200 मानिसहरू 200 जना जो चाहिँ दाउदसँग लडेको थिए।
But Joshua 7 says,
तर यहोशू 7ले भन्छ
Achan, he took 200 pieces of silver.
अकानको 200वटा चाँदीको सिक्का लियो उसले।
Okay? And because of that, Joshua and the army, they got defeated at Ai, city of Ai.
अनि त्यसपछि आइ भन्ने सहरमा चाहिँ जोसुवा र उसको सेनाहरू चाहिँ हार्यो,
And then they found it because Achan,
किनभने अकानले उसले चाहिँ त्यो दशांश, त्यो 200 चाँदीको दशांश चाहिँ उसले खाइदिएछ।
he ate the tithe. They're supposed to give to the Lord.
खासमा उसले परमेश्वरलाई दिन पर्थ्यो, तर आफै लिएछ उसले।
Okay, because of that, the whole Israel got defeated.
त्यो भएको कारणले गर्दा त्यसो यहोशूको पुरा आर्मीहरू नै पुरै हार्यो।
In your church also, there is the dole and the rash.
अनि तपाईँको मण्डलीमा नि हरेक मण्डलीमा त्यो नि एकजना डल जस्तो विश्वासी हुन्छ, एकजना रास जस्तो विश्वासी हुन्छ।
Do you have to make sure you target them? Do not allow their disease to spread in your church.
अनि तपाईँले उनीहरूको रोग बिमारी त्यो अरूलाई पनि सर्नलाई तपाईँले नदिनुहोस्। तपाईँले त्यो उनीहरूलाई हेरेर को हो ठ्याक्क पत्ता लगाउनु पर्यो।
What are the two types of people?
दुई प्रकारको मान्छे को को हो?
ए चर्च, एउटा खालि माग्ने चर्चबाट मलाई के पाउँछ यो चर्चमा, के ओ बानी चाहिँ निकाल्नुपर्छ। ओ चाहिँ एकदम शत्रुबाट। अर्को चाहिँ जे पनि उसले भन्ने यस्तो भन्छ तर गर्दैन, यस्तो गर्छ होइन। डल हुन्छ नि हाम्रो जिपमा डल यस्तो जान्छ नि, बिरालोहरू होइन, यसो यसो खालि यतै मात्र हेलाउँछ, केही पनि गर्ने।
खेलाउन गर्छ।
ओ बानी चाहिँ एकदम उसको एट्याक गर्नुपर्छ हामी। So when we attack the doll and the rash,
अनि हामी त्यो आक्रमण गर्नुपर्छ, डल र रास जस्तो विश्वासीलाई चाहिँ आक्रमण गर्नुपर्छ उनीहरूको बानी व्यवहारलाई।
the Achan sin will not remain in the camp.
त्यो अकानको पाप त्यही त्यो क्याम्पभित्र तपाईँको मण्डलीभित्र बस्ने छैन। त्यसपछि
Ezekiel 260, Ezra, no? Ezra 2:65
Ezra 2:65 यस्तो भनेको छ,
says, 200 singing men and singing women
200 गाउने पुरुष र स्त्रीहरू
came from Babylon and returned to Israel.
अनि बाबिलोनबाट आएर इजरायलतिर गए।
Why were they singing?
किन उनीहरू गाइरहेको थिए?
They had nothing.
उनीहरूसँग केही पनि थिएन, उनीहरू चाहिँ दासहरू थिए, 70 वर्षको लागि दास भएको थिए।
They were slaves for 70 years. They were coming back to a land was like a desert.
अनि उनीहरू यस्तो देशमा फर्किँदै थिए जहाँ त केही पनि थिएन, मरुभूमि जस्तै थियो।
They were singing, and there was 200 of them were singing. Why?
200 जना चाहिँ गाउँदै थियो। किन?
Because they're saying, we have Jesus means we have everything.
उनीहरूले भन्नुहुन्थ्यो हामीसँग येशू छ, त्यही भएर हामीसँग सबै कुरा छ।
They were singing.
उनीहरू चाहिँ गाउँदै थियो, उनीहरूले आफ्नो आवाज प्रभुलाई दिँदै थियो।
They were giving their voice to God. They were not sitting like a stone.
उनीहरू चाहिँ मूर्ति जस्तो अब दुखित भएर बसेको थिएन।
They were walking towards the promised land singing, yes, God is great.
अनि उनीहरू चाहिँ इजरायलमा आफ्नो प्रतिज्ञा गरेको भूमिमा चाहिँ प्रभु असल हुनुहुन्छ भन्दै गाउँदै गइरहेको थियो।
That kind of team you need to have in your church.
तपाईँसँग पनि आफ्नो मण्डलीमा यस्तो खाले झुन्ड चाहिन्छ।
Your leadership team should always be singing the praises of God.
अनि तपाईँको अगुवापनको झुन्डले जहिले पनि प्रभुको प्रशंसाको लागि गाइराख्नुपर्छ, खालि मुखबाट मात्र होइन, तर उहाँको जीवनबाट पनि जहिले पनि सकारात्मक,
Not just with their mouth, but with their whole life. They're always positive. They're always ready to do great things for God.
जहिले पनि प्रभुको लागि चाहिँ एकदमै महान काम गरौँ भन्ने कुरा।
No matter how difficult, no matter how problematic, how tiresome, they are ready to be a sacrificial leader for you.
जति गाह्रो भए पनि, जति समस्या आए पनि, जति थकान भए पनि, तर पनि अब त्यो बलिदान स्वरूप उहाँहरू त्यो अगुवापनमा अगाडि जानुहुन्छ।